काका काकी कुरा यस्तो भयो।
हजुर।
अब प्रकाश नानीको लागि र तपाईँहरू शुद्ध को लागि भनेर 3 कोठे अर्थात् तपाईँहरूलाई पुग्ने गरेर टोयलेट सहितको एउटा घर चाहिँ हाम्रो सुदन किराँती, माननीय सुदन किराँतीको पहलबाट एउटा यहाँहरूको लागि बन्ने भयो। साथै जग्गा चाहिँ तपाईँहरूको दाजुभाइ पनि सबैजना त्यहाँ छेउमा हुनुभएको लुङबुङ साबिक साङपाङ 8मा गेसोको केन्द्रीय सभापति यही साङपाङका हुनुहुन्छ कृष्ण कुमार राई।
हजुर हजुर
उहाँले चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँको जग्गा हो। उहाँले त्यो जग्गा प्रकाश राईको घर बनाउनको लागि, प्रकाश तामाङको घर बनाउनको लागि, घर मात्रै होइन, लगभग 7 रोपनी जग्गा छ त्यहाँ। त्यो स्थानीय मूल्याङ्कन अनुसार लगभग कति 9 लाख बराबरको जुन जग्गा छ, त्यो जग्गा चाहिँ उहाँले प्रकाश तामाङलाई दिने भनेर एउटा मौखिक प्रतिबद्धता पनि आइसकेको छ। र अब त्यहाँ यथाशीघ्र सम्भवतः यो दसैँभन्दा अगाडि नै प्रकाश तामाङलाई चाहिँ घर हस्तान्तरण गर्ने हिसाबले सुदन किराँती र उहाँ आबद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी लागेको छ। र अरू सबै प्रकाश तामाङलाई सबैले आफ्नो तर्फबाट चाहिँ सरसहयोग जुन गर्नुभएको छ, हामी उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। राज्यले पनि सहयोग गरेको छ, सबैले सहयोग गर्ने वचनबद्धता छ। नागरिकताको सवालमा हाम्रो उपमेयरज्यूले पहल म गर्छु भनेर चाहिँ उहाँले पहल पनि लिन्छु भन्नुभएको छ। र हामी अब एकदम चाँडोभन्दा चाँडो यो काम थाल्छौँ र दसैँभन्दा अगाडि नै यो चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा छ।
हजुर हजुर।
र यो 22 देखि 25 को बिचमा सुदन किराँतीज्यू पनि आउँदै हुनुहुन्छ। अरू तपाईँहरूलाई धेरै ठाउँबाट विभिन्न सहयोगहरू आउँदैछ होइन, विभिन्न सङ्घ संस्था निकायहरूबाट पनि। अब एउटा हराएको मान्छेलाई यहाँ ल्याएर इस्टाब्लिस गर्ने काम भयो। यसको लागि विद्या चापागाई हेर्ने कथाको संयोजक उहाँलाई धन्यवाद दिनुपर्छ। र यो सम्पूर्ण प्रकाश तामाङलाई सहयोग गर्ने सबै शुभचिन्तकहरूलाई, राज्यलाई, सरकारी संरचनादेखि लिएर सबै शुभचिन्तकहरूलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँहरूसँग शीघ्र नै हाम्रो भेटघाट हुन्छ। अरू अब मैले।